हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आजको भ्लगमा चाहिँ म हजुरहरूलाई मेरो हस्बेन्डले बनाउनु भएको भ्लग चाहिँ सेयर गर्दैछु। मेरो हस्बेन्ड चाहिँ छुट्टीको बेलामा चाहिँ घरमा छुट्टी गएर चाहिँ हैन, अनि पहाड जानुभएको थियो आफ्नो मावलको हजुरबुवा हजुरआमालाई भेट्नको लागि हैन, बाजे बोईलाई भेट्नको लागि। अनि त्यही भ्लग चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। अनि हेर्दै राख्नु होला। यसपछि चाहिँ अब हस्बेन्डको भ्लग है।
हेलो साथीहरू नमस्ते। आज चाहिँ म अचानक प्लानिङ बन्यो है, त्यसले गर्दाखेरि अब पहाडतिर हजुरआमा हजुरबाबालाई भेट्नको लागि पहाडतिर हिँड्न लागेको है बाइकमा। आजको यात्रा कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई बाटोमा देखाउने छु। घरदेखि निक्लिँदाखेरि मैले फेरि भिडियो बनाउन पाएन है, अचानक प्लानिङ बन्यो, त्यसले गर्दाखेरि अचानक प्लानिङ बनेको हुनाले घरदेखि निक्लिनु पाएन। अहिले चाहिँ म यहाँ बाटोमा भन्नाले नि यहाँ छु, सिद्धबामा छु है। सिद्धबा चाहिँ अहिले निक्लिँदैछु साथीहरू है त। साथीहरू अहिले चाहिँ म पहाडको यात्रा गर्दैछु है। अचानक प्लानिङ बन्यो अनि फेरि अचानक प्लानिङ बनेर अहिले चाहिँ म पहाडको यात्रा गर्दैछु, बाइकमा जाँदैछु है। अनि खासमा के हो भने आज मेरो त्यस्तो प्लानिङ गरेको थिएन, हिजो बिहादेखि आएको ढिलो भइसकेको थियो। अनि बिहान फेरि अचानक अब जाने बेला पनि भइसक्यो। अब बाजे बजै पहाड हुनुहुन्छ नि त, अब बुढाबुढी हुनुहुन्छ है, त्यही भएर यसो भेटौँ आज भनेर हिँड्न थालेको। अहिले चाहिँ म पहाडतिर। अनि 1 बजिसकेको छ सायद अहिले, एक भन्दा पनि धेरै भइसक्यो टाइम त है। तर म आरामसँग अब बिस्तारै जान्छु, पहाडको यात्रा गर्छु। हेरौँ अब कहाँसम्म पुगिन्छ है त। म हजुरहरूलाई अब पहाडको यात्रा, पहाडको बसाइ अब सबै म देखाउने छु। घरदेखि निक्लिँदा अचानक निक्लिने, सामानहरू प्याक गर्ने, अनि फेरि आधा बाटो गाडीमा आएँ। अनि बाइक भेनाजुको बाइक लिएर हिँडेको नि त म। अब घरमा स्कुटीमा अलि जान उल्लायो, त्यही भएर भेनाजुको बाइक लिएर हिँडेको छु है। म अहिले चाहिँ पहाड तल खोला छ, पहाडको बाटो तल खोला छ है, यहाँ यस्तो छ। हेलो साथीहरू, म चाहिँ अहिले पाल्पाको डाँडामा आइपुगेको छु है। यो डाँडा हेर्नु कति राम्रो सिन छ है, यस्तो राम्रो सिन छ। साथीहरू कन्टिन्यू म भ्लग गर्न किन पाइरहेको छैन भने अब मसँग त अरू केही उ छैन नि त, अब मोबाइलदेखि नै गर्ने हो है। मोबाइलदेखि नै गर्दाखेरि अब पहाडको बाटो अलि रिक्सी हुन्छ नि त, त्यही भएर चाहिँ मैले गरेको छैन कन्टिन्यू चाहिँ। बिचबिचमा जहाँ ब्रेक गर्छु मैले त्यही मात्रै भिडियो गरिरहेको छु, किनकि अब पहाडको बाटो अलि आफैलाई अप्ठ्यारो हुन्छ नि त है। त्यसले गर्दाखेरि यहाँ हेर्नु सामान यहाँ यसरी बाँधेको छु ब्यागमा। हेरौँ अगाडिको यात्रा कस्तो हुन्छ है त। ल अहिले चाहिँ साथीहरू म कहाँ रामदी आइपुग्नु लाग्यो। अब हजुरहरूलाई म रामदीको पुल पनि देखाउँछु है। यत्र डेन्जर छ ममा, ओ वहाँ जानु छ। अहिले म यहाँ माथि छु, त्यो बाटो जानु छ है, वहाँ अगाडि जानु छ। अहिले चाहिँ म माथि छु है। साथीहरू अहिले चाहिँ म रामदी आइपुगेँ। हजुरहरूलाई म देखाउँदैछु रामदी पुल। यो रामदी पुल हो है। यता पनि फेरि अर्को पुल बन्दै रहेछ के हो है। रामदी आइसकेँ म। अब रामदीदेखि अब धेरै छैन, जिरो जिरो पछि अनि म अगाडिको बाटो देखाउँदैछु हजुरलाई है त। यो चाहिँ म रामदीको पुलको बिचमा छु है। यहाँ रामदी पुल अनि फेरि योदेखि आइरहेको छ कालीगण्डकी है। कालीगण्डकीको यो मेन पुल यो रामदी। गाना पनि त छ नि त, रामदी पुल तरेसी भन्ने है, रामदी पुलैमा भन्ने हो कि के गाना यस्तै। अनि यहाँ अर्को पुल पनि बन्दो रहेछ के हो सायद, यसैको साथसाथमै अर्को पुल पनि बन्द। अनि कालीगण्डकी तरेर जाँदैछु म अब फर्स्ट टाइम यहाँदेखि है। पछि त मान्छेहरू लगाइरहेको छन् फोटो भिडियो बनाउनको लागि। अनि अर्को पुल पनि बन्दैछ, कालीगण्डकी जाँदैछ। ल अहिले चाहिँ साथीहरू म जिरोमा आइपुगेँ है। अब जिरोदेखि माथितिर जाने अब म। त्यहाँदेखि अब यता माथि जानु छ म, यता तल फेरि पोखरा जाने बाटो सिधा है। जिरोमा एकछिन ब्रेक गरेँ, अब जाँदैछु जिरोदेखि। त्यो अहिले चाहिँ म कालीगण्डकीको ड्याममा आइपुगेको छु है, यहाँ कहाँ मिर्मीमा। अब यहाँदेखि अब फेरि म अगाडि जाँदैछु यो ड्याम। अब म यस्तो गरेर माथि गरेर त्यो बाटो जानु छ, उतादेखि माथि जानु छ। अहिले चाहिँ म यहाँ कल अब ढिलो भइसक्यो, अब चाहिँ म सिधा जाने कोसिस गर्छु है त, किनकि एकदम ढिलो भइसकेको छ। ल साथीहरू बाई। साथीहरू म चाहिँ आइसकेँ है। अब रातिमा अलि अप्ठ्यारो भयो, अप्ठ्यारो बाटो, अनि फेरि अलि भिडियोहरू बनाउनु पाएन। अरू बाइकहरू पनि यहीँ रहेछ। अब बाइक पार्किङ यहीँ होला। अब बाइक यहाँ पार्किङ गरेर अब यहाँदेखि फेरि यो बाटो हुँदै अलिकति अगाडि पर्छ, धेरै होइन। त्यहाँदेखि अब जाँदैछु म पैदल। ल हेर्नु यताको सिन हेर्नुहुन्छ, ल हेर्नु कस्तो दामी छ पुरा, यी पुरा भित्र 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 कालीपार भन्छ त्यो, यहाँदेखि उता हेर्दाखेरि त्यसलाई चाहिँ कालीपार भन्छ। यो कालीपार हो पुरा है। अनि फेरि कालीपार उता, अनि म यता। उताको सिन त कति दामी देखिन्छ। ल म आइपुगेँ साथीहरू है, जस्तो तस्तो भए पनि आइपुगेँ। अलि ढिलो भयो कि म घरदेखि निक्लिने ढिलो गरेँ आज है, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो। चलो त्यही पनि ठिक छ, सेफली आइपुगेँ है त। Bye bye. साथीहरू अहिले चाहिँ बाइक त्यहाँ राखेर बाजारमा हिँड्दै हिँड्दै अब घरसम्म अलिकति टाढा पर्छ। त्यही बाजे यता हुनुहुन्छ, म यहाँ छु। अब हिँड्दै हिँड्दै अब चट्ट लाएर जानुपर्छ है साथीहरू। हुन्छ हुन्छ बाजे, हिँड्नु हजुर हिँड्नु।
पैसा बोकेर अस्ति लिएर आएको, नातिले लिएर आएको, अझ कोही फेरि सबै थोक बोकेर आएको छ।
यो हजुरले खाने सुर्ती कुन हो बाजे? खै कुन ल्याइदिए?
जाउनु जाउनु पर्छ।
यही हो,
त्यही हो,
यही हो न? ए मैले चिनेको कि नातिले चिनेको कुन खानुहुन्छ भने सुपर पावर। दिदी हजुरले यो सिगरेट र ऊ छ सुर्ती,
यत्रो बोकेर आएको
अनि त्यसपछि यो जाडोको दबाई थोरै थोरै एक ढक्कन खाने, एक एक ढक्कन ठ्याक्क जाडो भएको बेला घुट्ट पार्ने अनि राख्ने, धेरै खानुहुन्न है अझै। जाडोको दबाई हो यो।
तिमीलाई खासमा आएको छ।
यो मिठाईहरू यो राख्नु है।
सामान राख्ला अब म त धानिन उभिन सक्दैन।
अँ छेमाले राख्नुहुन्छ, हुन्छ। छेमा छेमा यहाँ आउनु त।
हात धोऊ कि पानी हात तले छिमाएर भइहाल्ला।
हुन्छ म धुलाउँछु। यो चिउरा आउनु न एकचोटि यहाँ, यहाँ आउनु न यहाँ।
यहाँ राखेको।
अरू त अब म जल्दीबाजीमा आएँ, अरू केही ल्याएन छेमा।
ए लिन पर्दैन मान्छे भेटघाट यताउति हो।
यिनीहरू यो फ्रुटहरू यहाँ अलिअलि सामानहरू मम्मीले हाल्नु खायो, मिठाई भोलि खायो हुन्छ, अब राति खानुहुन्न, दाँततिर खान्छ। यो राख्नु। हजुरलाई त के हो यो त सानो सानो, हजुरलाई मिल्दैन के हो? ओहो सानो हुन्छ के छ मलाई त।
कपडे नाम लगाएर राति राति।
खै है है मिल्छ होला, ठिकै छ होला। ए कसको फोन आयो फेरि यही बेला? यो हजुरलाई कान्छ हजुर, कान्छ। म मान्दारा आइपुगेँ। ए 2 वर्ष त उहीँ घरै थिएँ बाइकमा, भेनाजुको, भेनाजु अर्को दाइको के।
2 बजीसम्म सुत्दै थिएँ, 10 बजीसम्म, अनि उठेर हिँडेको।
कान्छ
अँ एक्लै आएको, एक्लै। यो बाजे यो हजुरलाई।
कान्छ बाबु।
ल ल ल, खेल्नु भएन र ब्याडमिन्टन?
हामी त भर्खर आएको, भर्खर आएर भाषण लाग्यो।
त्यही त म उहाँदेखि यहाँ आइसकेँ, हजुरहरू खैरन्थे अझ आउनु भएन ल्याएर।
भर्खर आइपुगेको त म के अन्त।
ल ल, आज कस्तो भयो, राम्रै भयो?
राम्रो भयो एकदम।
ए ल ल हुन्छ,
कहिले आउँछ त?
म भोलि पर्सितिर फर्किन्छु।
ए ल ल ल हुन्छ।
ल हुन्छ। ल बाजे, यो भित्रदेखि लाउने हजुरलाई हाइनेको है, यो तातो भित्रदेखि लाउने, यो सानो होइन, यो जति पनि तन्किन्छ यो, बुझ्नु भयो?
ए लुगा
भित्रदेखि लाउने, यहाँ घाँटीसम्म न्यानो हुन्छ है।
लुगा तिन जोडा चार बढी
यो बोईलाई स्वेटर हो कि अलिक ठुलो हुन्छ कि जस्तो लाग्यो, होइन हुन्न होला,
ठिकै होला नि बाबु।
हुन्छ। अलिक कलर मन पर्दैन कि बोईलाई यस्तो कलर,
त्यो नबाज्नु पऱ्यो, राम्रो हुन्छ कति कति।
न्यानो बाबु
हामीलाई के राम्रो चाहियो हो, न्यानो भए हो। लुगा पनि थोरै मोटै कति लगाउन सक्ने र, यहाँ तिनवटा लगाएको छ त्यो लुगा।
जाडोमा झ्याम्म लाएर बस्ने त अनि। यो बोईलाई यो बाजुलाई अनि यो छेमालाई। ए कता हो?
ए लुगा लुगा झोला तिनवटा।
सिधै सिधै ल्याइदिएको छ नानी एक घन्टा स्वेटर।
ए हो र, स्वेटर ल्याइदिएको थियो सृष्टिले नि।
स्वेटर ल्याइदिएको
फेरि मैले त फेरि अरू ल्याइदिन्थेँ, स्वेटर ल्याइदियो त अब के थाहा मलाई।
छेमालाई स्वेटर, मलाई स्वेटर,
मलाई
बाजेलाई सर्ट हो के माइलालाई लगाएर गयो।
लाएको छ कि के हो ठुलो ल्यायो त।
यो हजुरले त राख्नु, तर एकै ढक्कन खाने है बाजे, जाडो लागेको बेला एक एक ढक्कन मात्रै है।
खानामा खानुपर्छ, जानु खानुपर्छ भने एक गिलास टन्नै खान्छ,
भोलि माइलामा आयो भने तिन ढोका गर्ने हुन्छ।
एक गिलास टन्नकै खान्छ। त्यो खाँदैन
यो मेरो कपडा हो, यहीँ राख्छु।
ल्याउ भित्र ल्याउँछ ल।
हुन्छ, यो कपडा मेरो यहीँ राख्छु। हुन्छ, उता
हिजो गुन्ने जस्तो आज गुन्ने राख्नु त्यसै हालेर हुन्छ त।
उतै राख्छु होइन, यसलाई म तयार हुने सामानहरू छ उता राख्छु।
यो अरू हुन्छ हुन्छ, यो झोलाभित्र राख्नु,
हुन्, त्यहाँ कपडा खा मेरो, त्यही भएर चेन्ज गर्नु अहिले हुन्छ, अहिले गर्छु। हुन्, राख्नु।
यहीँ राख्नु।
ल ल हुन्छ। अब मलाई जाडो त भएन, तर त कपडा खोल्न मन लागेन।
जाडो किन हुनु बाबु, यस्तो सर्छ जाडो।
ल
जाडो त भएन, तर कपडा खोल्न मन लागेन किन?
आँखा साखा पानी छेप, टाउकोमा टोपी लाऊ, अरू केही गर्नु पर्दैन बाबु।
होइन, धुलाउनु त पर्छ, धुलाउनु त पर्छ, किनकि धुलो आएको थियो।
हात मुख धो, छलछुल आँखा सब।
के भन्नु है?
बाटोमा त्यतिकै गएको।
खाएको
घर पाइन्न बाबु, म के
खाएको बाजेले खाँदै हुनुहुन्छ। बाजेको अझ भ्याइ छैन र बाजे, गिलासको भ्याइ छैन र अझै? त्यही हो कि
अनि
त्यही हो कि फेरि थप्नु भयो र?
ठाउँ छैन बाबु, यहाँ त टुट्नु छैन।
त्यही कडा भयो कि अझै?
आज धेरै दिन भयो नखाएको,
बाजेले धेरै दिन भएर नखाएको, झ्याम्मै भएर पर्यो अरे बाजेलाई।
म फक्लको ढल्छु। ए खाने
मन जान भनेको मन जान्थे, भान्जा एक्लै जाने नलैर भन्थ्यो।
गरे।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो। त्यसो होइन कि गर्न गएको यार, ल्याएन त। आमामामा सिन त हिमाल हिमाल देखिन्छ यार जहाँ त्यहीँ। हिमाल देख्न पाइयो, गहिरो हिमाल। ल बाजे नाति गफ गर्दै बिहान उठेर मैले पानी पिँदैछु, मुख पनि धुलाएको छैन साथीहरू। घाम तातो, घामको मजा लिइरहेको हल्का।
ए मैले पहिला
बाजे कति साल हुनुभयो हजुर?
एक सालै हो कि
एक साले 81 साल हुनुभएछ त हजुर त।
81 पुग्यो कि
4 20 1।
पुगेको भएको छैन कि। उनीहरूको आउन परे, बुढाहरू पनि आउन परे सबै। आमा बाउ त मलाई खेलै छैन। आमा भने सबै जान्ने, बाजेलाई जाने, बज्यैलाई जाइन्न, बाजेलाई जाने, बालाई जाइन्न।
हजुर जिजुबाजेलाई देख्नु भएकै होइन हजुरले?
बाजेलाई देखेको बज्यैलाई देखिनँ। बज्यै र बा के भन्छ पहिले बितेको भएछन्, हामीलाई ख्यालै भएन मलाई।
ए ए
आमा र के भन्छ बाजेलाई जान्ने आफ्नो हातले भनौँ अब।
घाममा शीतल देखिन्छ क्या।
अस्ति नै टिपे थियो, टिउन खाएर सकियो गोरा दिन तिमी टिप्यौ एक गुण थाप खाला नै छोडियो।
बाजेको चस्मा खतरा खतरा देखिनु भयो बाजे त। अनि बाजेलाई हजुरलाई फिल्ममा खेलाउनु लैजानुपर्छ कि खतरा देखिनु हुने रहेछ चस्मा लाउँदा त।
स्वाट खाने भने के भन्छ
बाजेले पहिला पहिला के अरे भैँसी राँगो गोरु यस्तरी च्याप्प सिङमा समातेर बुङलुङै पार्नुहुन्थ्यो। त्यति बलियो हुनुहुन्थ्यो हाम्रो बाजे। तर अझ अब बुढेसकाल लागेपछि अब पहिला त
अर्काले नसके भए डरायो।
कसैले समात्न नसके बलियोलाई बाबु च्याप्प सिंह समातिकन कुना अटरै अटरै।
त्यही त।
अहिले आज यस्तै पुग्यो, आफा कोना आउँछ तिमीलाई यो देखाएर फेरि डर लाग्छ।